साना साना पाइलाले नै ठुला ठुला गन्तव्यहरू चाहिँ निर्धारण गर्छौँ। हामीले चाहिँ देखेका चाहिँ छौँ, बुझेका चाहिँ छौँ, भोगेका पनि छौँ। तसर्थ हामीले एउटा सपना चाहिँ देखेका चाहिँ छौँ। तिलोत्तमा 14लाई विकास गर्ने हो भने तिलोत्तमा 14को आफ्नो पहिचान हुनुपर्छ। यहाँका समाजलाई सम्झिने बित्तिकै त्यहाँको एक्स्ट्रा अर्डिनरी समाजको, शिक्षाको या हरेक समुदायको एउटा एउटा पहिचान निर्माण हुनुपर्छ। यसलाई कसरी गर्ने होला भनेर हामी चाहिँ सङ्घर्ष सर, भूपाल सर हामीले एकदम धेरै मन्थन गऱ्यौँ। योभन्दा अगाडि हामी अलिक बढी भौतिक निर्माणमा चाहिँ हामीले ध्यान दियौँ होइन। हामी लाइब्रेरी, तपाईँको चाहिँ बेन्चहरू या विभिन्न हामी चाहिँ कामहरू चाहिँ गऱ्यौँ। र पछिल्लो समय यसलाई पनि एउटा टावरिङ एउटा चाहिँ सेन्टर भएको कारणले गर्दाखेरि अहिले नगरपालिकाको हरेक कामहरू या अवसर आए पछाडि टुक्लीघरलाई अब छुटाउनु हुँदैन है। टुक्लीघरको पनि आफ्नै पहिचान चाहिँ छ, सबभन्दा पुरानो विद्यालय हो भनेर हामी अगाडि बढिरहेका चाहिँ छौँ। र त्यसमा हामीले के परिकल्पना गऱ्यौँ भन्दाखेरि यो शैक्षिक तपाईँको सिकाइ सङ्ग्रहालय यहाँ चाहिँ दुईवटा चाहिँ यो नाम हामीलाई चाहिँ जुडाउँदाखेरि पनि धेरै मिहिनेत गरेर धेरै अध्ययन गरेर सकभर म छोटो यो आफ्नो प्रस्तुति राख्छु। हजुर, यो सङ्ग्रहालय भनेको सर्वप्रथम ऐतिहासिक, सांस्कृतिक, कलात्मक, वैज्ञानिक, प्राकृतिक, जाति आदि विभिन्न क्षेत्रका उत्कृष्ट वस्तुहरू व्यवस्थित र उद्देश्यमूलक ढङ्गबाट सङ्कलन र भण्डारण गर्ने थलो हो। सङ्ग्रहालय भन्ने बित्तिकै त्यहाँ पुराना वस्तुहरू हाम्रा बाजेले, पुर्खाले होइन सङ्कलन गरेका थिए। लोप हुन लागेका वस्तुलाई चाहिँ हामीले सङ्ग्रह गरेर राखेको एउटा ठाउँलाई चाहिँ के भन्छ, हामीले सङ्ग्रहालय भन्छौँ। यो शैक्षिक सिकाइ सङ्ग्रहालय के हो भने कुनै पनि कुरा सिक्न बालबालिकाहरूलाई अनुभव चाहिन्छ। अनुभव नभइकन बालबालिकाले सिक्न चाहिँ सक्दैन होइन। उनीहरूले देखेर, सुनेर, छोएर, चाखेर, सुनेर अनुभव हासिल गर्छन्। आफ्नो आफ्नो वरिपरि भएका वस्तुहरूको बारेमा इन्द्रियहरूको प्रयोग गरी उनीहरूले सजिलैसँग ज्ञान प्राप्त गर्न सक्छन्। मेरो बाजे कस्तो अलि हलो लोप भइसक्यो, ट्र्याक्टर आयो होइन, जुवा लोप भइसक्यो होइन। अब मलाई त्यो जुवामा त्यो छालाको प्रयोग गरेको हुन्छ नि, त्यसलाई के भन्छ भने मैले भुलिसकेँ, नारा भन्छ होइन। तपाईँलाई थाहा छ, मेरो भाइ बहिनीलाई थाहा छैन नि त होइन। हलोको त्यो चुच्चो चुच्चो निकाल्ने के भन्छ, थाली भन्छ त होइन। अब हुँदासम्म के भइसक्यो भने यो दुध कहाँबाट आउँछ भन्दाखेरि हामी डेरीबाट भन्न थालिसक्यौँ होइन। त्यहाँ पकेटमा पाइन्छ त्यो डेरीमा होइन, आउँदा दुध त होइन, भैँसी गाईकोबाट आउने हो नि त। हामीहरूले चाहिँ नलेजहरू भन्ने कुरालाई चाहिँ हामी यथार्थ रूपमा चाहिँ त्यो गर्न खोजिरहेका चाहिँ छौँ। त्यो शैक्षिक सिकाइ सङ्ग्रहालय हामी समुदायका प्राचीन, आधुनिक, विज्ञान, प्रविधि, स्थानीय र पाठ्य पुस्तक सम्बन्धी वस्तुहरू चाहिँ प्रदर्शन हामी चाहिँ राख्छौँ यसमा। सर अगाडि बढाइदिनुहोस्। अनि हाम्रो यो सिकाइ, यो शैक्षिक सिकाइ सङ्ग्रहालयको फाइदा के हो भन्दाखेरि भाषा होइन। हामीहरू यहाँ मुख्य चाहिँ यहाँ गुरुङ भाषा चाहिँ छ, थारू भाषा चाहिँ छ, तपाईँको चाहिँ मगर भाषा चाहिँ छ होइन। हामी चाहिँ 66देखि 68 जाति समुदाय हामी चाहिँ तिलोत्तमा नगरपालिकामा चाहिँ छौँ। यहाँ प्रमुख चाहिँ हामी 15-16वटा जाति चाहिँ छौँ। त्यसमा बढी तपाईँको मगर, थारू, गुरुङ होइन, ब्राह्मण, छेत्रीहरू चाहिँ हामी रहेका चाहिँ छौँ। स्थानीय पाठ्यक्रमहरूमा पनि जस्तो हामी चाहिँ यहाँ तपाईँको चिलिया जङ्गलको बारेमा हामीले पढ्नुपर्छ होला, त्यहाँ नन्द भाउजू तालके त्यहाँदेखि पहाडी बाहुन गुरुङको बारेमा पढ्नुपर्छ होला। हामी पनि हामीले यहाँ हेर्छौँ। या तपाईँको चाहिँ विभिन्न वस्तुहरू यहाँ कतिपय कलाको पौराणिक वस्तुहरू के के छन् त फोटोको रूपमा पनि हामी चाहिँ राख्छौँ। अनि त्यो स्टुडेन्टहरू सिकाउँछ। आज हेर्नुहोस् त हामी कति थोरै रकम दिएका हौँ भाइ बहिनीहरूलाई। त्यहाँनिर हामीले इमेजिन गर्न सक्छौँ भने त विद्यार्थीहरूले चाहिँ कसरी रक्त सञ्चार हुँदो रहेछ भन्ने कुरा गर्नुभएको रहेछ। मैले अस्ति सरलाई भनेको थिएँ, तपाईँ चाहिँ यो डुप्लिकेसन नगर्नु चाहिँ, पहिला पनि प्रतिनिधि प्रदर्शन गरेको कुरा नदेखाउनुहोस् भने मैले भाइलाई। अनि उहाँले चाहिँ फेरि अहिले चाहिँ यसलाई चाहिँ राम्रो बनाउनु भएको रहेछ। म त अचम्म परेँ यहाँहरू यहाँ त सेनिटाइजर पो बनाउनु भएको रहेछ कि। पहिले मैले के बनाएको लौ न हामीले चाहिँ सोप भनौँ जे भने हात धुने बनाउनु भएको चाहिँ छैन। अनि तपाईँले सोचेको थिएन मैले त एउटा बनाउनु भयो नि, त्यो चेतना, त्यो अवसर प्राप्त गर्नुभयो नि त हाम्रो भाइ बहिनीले त्यो बनाउनु भयो कि। मैले पढ्दै कमाउँदै कार्यक्रम पनि कसरी जोड्न सकिन्छ भनेर चाहिँ तपाईँले त छलफल गरेका थिएँ। यसपालि हामी तिनवटा विद्यालय छनौट गऱ्यौँ। म आफैले त्यहाँ गएर हेरेर तिनीहरू चाहिँ गर्न सक्छन् है भनेर हामी छनौट गऱ्यौँ। अनि समुदायको मौलिक ज्ञान होइन, जस्तो यहाँ समुदायहरू चाहिँ छौँ होइन, त्यहाँ मधेसी मूलले के भन्छ त्यसलाई, मधेसीहरूले आफ्नो ज्ञान होला, मगरहरूको आफ्नो ज्ञान होला, तपाईँको चाहिँ क्षेत्रीयहरूको आफ्नै ज्ञान, हरेक समुदायको आफ्नै आफ्नै ज्ञान होला कि होइन, दलितहरूको आफ्नै ज्ञान होला। त्यो फलामलाई कतिमा तताउँदाखेरि चाहिँ त्यो फलाम पक्रेर काँसी बन्छ भन्ने ज्ञान होला नि त, छाला कतिमा उकाल्दाखेरि चाहिँ त्यो गनाउँदैन सर्दैन भन्ने ज्ञान होला नि त होइन। कसरी।
शङ्ख बजाउँदा टङ्ग बज्छ भन्ने कुरा ज्ञान होला नि। हरेक समुदायको आफ्नो तपाईँको चाहिँ शैक्षिक सङ्ग्रहालय हुन्छ। ए त्यो टिकलीघरमा त्यो विद्यालय त्यस्तो सङ्ग्रहालय छ अरे नि त, हामी त्यहाँ अवलोकन गर्न जानुपर्छ, त्यहाँ सिक्न जानुपर्छ, त्यहाँ बुझ्न जानुपर्छ भन्ने कुरा हामीलाई हिँड्दाखेरि गाह्रो चाहिँ भएको चाहिँ छ। तर हामी पछाडि आइसकेपछि सगरमाथा चढ्दाखेरि होइन तिनीहरूलाई सुरुमा बाघ प्रदर्शन गर्नलाई कति गाह्रो भयो होला नि त, सेकेन्डमा जानेलाई त्यसको अनुभवले त काम गर्यो। हामी चाहिँ अहिले त्यसरी गरेको चाहिँ छौँ र पुरानो ज्ञानसँग जोड्छौँ हामीले। मेरो बाबाको ज्ञान के थियो, मेरो हजुरबाको ज्ञान के थियो, पेट दुख्दाखेरि होइन उनीहरूले लगाउने कपडाहरू चाहिँ हुन्छ। तर दोस्रो गर्नुभयो। र हामीले के गर्न खोजेका छौँ भने हाम्रो सङ्ग्रहालयमा हेर्नुहोस् त, त्यहाँ हलो देख्नुहुन्छ होला होइन। तपाईँले यो पुरानो साउन्ड स्पिकर त कतिले चाहिँ आफ्नो घरमा भएको पुरानो साउन्ड सिस्टमलाई चाहिँ नुन साटी पनि सक्नुभयो होला होइन। तपाईँले चाहिँ पछाडि गएर के लाइटिङ देख्नुहुन्छ होला होइन। अनि तपाईँले हेर्नुहोस् त त्यहाँ पुरानो डोको चाहिँ छ, तपाईँको चाहिँ त्यो के भन्छ सुको छ होइन, तपाईँको यो पुराना झोलाहरू चाहिँ छ, फेदी चाहिँ छ होइन। ऊ त्यो चाहिँ बिहा हुँदाखेरि चाहिँ के भन्छ त्यसलाई, बिहा हुँदाखेरि कोसीले हालेर चाहिँ होइन दुलै माग्न जाने सामग्रीहरू चाहिँ छ। यस्ता यस्ता सामानहरूले हामी के गर्छौँ त सङ्ग्रह गर्छौँ। सर अगाडि बढाइदिनुहोस्। अनि अर्को कुरा हेर्नुहोस् त, ल हाम्रो दाइ कता जानुभयो ल सर भन्नु त यो के होला, उठेर भन्नु न हजुरले। हो हँसिया राख्ने खुर्पेट हो। त्यो यो फोटोलाई चिन्नुभयो तपाईँले? त्यो फोटो तपाईँको कोदाली छ, कुटो छ, के होइन कन्नी चाहिँ छ, जुवा छ, हलो चाहिँ छ होइन। यी सामग्रीहरू हेर्दाखेरि सामान्य सामानहरू चाहिँ छ कि एउटा विद्यार्थीले आफ्नो घरमा चाहिँ होइन पुरानो सामान लिएर दिन सक्यो। यहाँ हामी 600 विद्यार्थी चाहिँ छौँ, 50-60 जना हामी चाहिँ शिक्षक छौँ यहाँ होइन। हामी राजनीतिक सबभन्दा बढी राजनीतिक दलको उम्मेदवार भएको ठाउँ भनेको तिलोत्तमा 14 हो। सबभन्दा तिलोत्तमाको स्थानीय चुनावको डाटा हेर्ने हो भने सबभन्दा बढी उम्मेदवार भएको, सबभन्दा बढी राजनीतिक दल भएको ठाउँ हो यो होइन। हामीसित चाहिँ राजनीतिक दलहरू हुनुहुन्छ होला, समाजसेवी हुनुहुन्छ होला, बाहुनकोटी चाहिँ छ होइन, बाहुनकोटी मन्दिर छ, जङ्गल छ होइन। हामीसित चाहिँ सबभन्दा बढी युवा क्लब सक्रिय भएको यही हो। 4वटा फुटबल खेलाउने युवा क्लब छ यहाँ होइन। उहाँहरूसित हामी सहकार्य गरेर एउटा एउटा सामानहरू ल्याइयो भने पनि होइन हामीले त्यो एउटा चाहिँ राम्रो एउटा चाहिँ के सङ्ग्रहालय बनाउन सक्छौँ। सहकार्य गर्छौँ, शिक्षक, विद्यार्थी, अन्य सङ्घ संस्थाहरू, राजनीतिक व्यक्तिहरू, सामाजिक व्यक्तित्वहरूसित हामीले के गर्छौँ त सहकार्य गर्छौँ। उहाँहरूको नाम लेखिदिउँला, उहाँहरू चाहिँ फलाना सौजन्य नाम लेखिदिउँला, सम्मान गरौँला होइन। भोलि बिहान त्यसले चाहिँ एउटा राम्रो ड्रेस हुन्छ, चट्ट हामीले चाहिँ त्यो ड्रेसलाई अनि तपाईँको चाहिँ प्लास्टिकमा बेरेर थारू कल्चर ड्रेस भनेर लेखिदिउँला, सौजन्य डट डट भनेर लेखौँला होइन। तपाईँको गरगहनाहरू हुन्छ होला, गुरुङले कस्तो गरगहना लगाउँछ, मगरले कस्तो गरगहना लगाउँछ होला, ब्राह्मण समाजले कस्तो लगाउँछ होला होइन। हाम्रो समाज कसरी बनाउनुहुन्थ्यो होला होइन, ओखरमा खोट्नुहुन्थ्यो कि होइन, कसरी त्यो मुला या सागलाई खोटेर कसरी च्यापेर कसरी चाहिँ उहाँले सेकाएर चाहिँ त्यो मिठो होइन सिन्की भन्छ हाम्रोमा, त्यो सिन्की बनाउनुहुन्थ्यो होला। ती कुराहरूलाई पनि हामीले के गर्छौँ त हामीले चाहिँ अपेक्षा गरेका छौँ तपाईँहरूबाट तपाईँहरूलाई। अनि यो हामी दीर्घकालीन सोच के छ भने अध्ययन अनुसन्धानको हब बनाउने। हामीले के गर्छौँ त हामीले टिकलीघर माध्यमिक विद्यालयहरूको अध्ययन अनुसन्धानको हब हो होइन। यसको आफ्नो छुट्टै पहिचान चाहिँ छ भनेर हामी हब बनाउन खोजिरहेका चाहिँ छौँ। अर्को सिकाइ केन्द्रको निर्माण गर्ने तिलोत्तमा नगरपालिकाको यो टिकलीघर माध्यमिक विद्यालय भनेको के हो भन्दाखेरि एउटा सिकाइ केन्द्र हो। त्यहाँ चाहिँ प्र्याक्टिकल नलेज हुन्छ भनेर हामी यो सिकाइ केन्द्र बनाउन खोजिरहेका चाहिँ छौँ। अहिले हामीले त भवनको कमी होला होइन, अहिले भर्खरै पनि वाडा कार्यालय खाली भएको चाहिँ छ, हाम्रो वाडा अध्यक्षज्यू पनि हुनुहुन्छ होला, हामी नगरपालिकासँग छलफल गरौँला, के छ सिस्टम मिल्छ भने होइन, त्यसलाई चाहिँ छलफल गरेर होइन त्यहाँ चाहिँ चट्ट माथि चाहिँ सिकाइ लाइब्रेरी होस्, छेउमा चाहिँ पुस्तकालय होस्, विद्यार्थीहरू आएर मजाले पढौँ होइन। अब हामीले यो बनाउन सकिएन भने हामी प्रतिस्पर्धा गर्न सक्ने हाम्रो युवा बालबालिकाहरू उत्पादन गर्नै सक्दैनौँ हामीले। अब एआईको जमाना आइसक्यो, एआईको जमानामा हामीले चाहिँ त्यो पुरानो धर्राको शिक्षा लिएर चाहिँ त्यो एआई प्राप्त गरेका च्याट जिपिटी होस् या दिपसिक होस् या कुनै पनि सित हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ हामीले। तसर्थ त्यो प्रतिस्पर्धा गर्न सक्नको लागि पनि एउटा माहौल, एउटा तपाईँको वातावरण हामीले चाहिँ सिर्जना गर्न खोजिरहेका चाहिँ छौँ। र टुक्लीगढलाई सांस्कृतिक पहिचानको स्थान बनाउने, टुक्लीगढ भन्ने बित्तिकै इमेज आउनु पऱ्यो। यहाँ चाहिँ समुदायहरूका चाहिँ होइन ज्ञानहरू छ, त्यहाँ मगर समुदायको, थारू समुदायको, गुरुङ समुदायको, ब्राह्मण समुदाय, यहाँ भएका जातिहरूको त्यहाँ गइसकेपछि रिफ्लेक्सन आउनु पऱ्यो क्या। तिलोत्तमा नगरपालिका भएका समुदायहरूको चाहिँ त्यहाँ गइसकेपछि समग्रमा बुझ्न सकिन्छ भनेर एउटा रिफ्लेक्सन आउन सक्ने पनि एउटा स्थान बनाउन हामी चाहिँ खोजिरहेका चाहिँ छौँ। भ्याइदियो भने र मैले फेरि पनि के भन्न चाहन्छु भने त्यो सानो पाइला चाहिँ हो। आज हामीले सुरुवात गऱ्यो भने अबको 5 वर्षमा होइन, 2 वर्ष, 3 वर्ष, 5 वर्षमा हामीले एउटा राम्रो सुविधा सम्पन्न एउटा सङ्ग्रहालय बनाउन सक्छौँ। त्यसका निम्ति चाहिँ हामी 10,000 जनसङ्ख्या चाहिँ छौँ हामी तिलोत्तमामा, यो 10 14मा। हामी अघि नै भनिसक्यौँ, हामी जनसङ्ख्याको हिसाबले पनि हाम्रो यहाँ सक्रिय जनसङ्ख्याको हिसाबले राजनीति होइन, टोल विकास समिति सबलाई चाहिँ हामी सहकार्य गर्ने हो भने हामीलाई त्यो निर्माण गर्न त्यति गाह्रो चाहिँ हुँदैन। तर के हो भने तपाईँ जुन जुन क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ जुन जुन समुदायबाट चाहिँ तपाईँले नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मेरो विद्यालय हो, हामीले गर्नुपर्छ, यसलाई चाहिँ उत्कृष्ट बनाउनको निम्ति मेरो पनि कर्तव्य हो होइन, मेरो पनि कर्तव्य, म पनि बनाउँछु भन्ने एउटा सोच आइदियो भने हामीले यो सङ्ग्रहालय चाहिँ हामी पुरा गर्न चाहिँ सक्छौँ। र यसपालि चाहिँ अलिअलि पैसा परेको चाहिँ छ, संरचना बन्छ होइन, भोलि अझ पैसा थपेर थप प्लस होला होइन, पछि हामी चाहिँ अरू ठाउँबाट पनि एडहरू, तपाईँको डोनेसनहरू या सहयोगहरू लिएर एउटा सुविधा सम्पन्न हामी के गर्न सक्छौँ त, एउटा सङ्ग्रहालय निर्माण गर्न सक्छौँ।